प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। म आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भनेर। गएको हप्ता हामीले प्रार्थना किन महत्त्वपूर्ण कुरा छ भन्ने कुरा हामीले हेर्दै थियौँ र येशूले किन यति धेरै प्रार्थना गर्नुभयो र हामीले अझ किन बढी प्रार्थना गर्नुपर्छ भन्ने कुरालाई हामीले हेर्दै थियौँ। चेलाहरूले धेरैपल्ट उनीहरूले कसरी रोग बिमारी निको बनाउने, भूतात्मा धपाउने, कसरी रोटी र माछालाई गुणन गर्ने अथवा पानीलाई दाखरसमा कसरी परिणत गर्ने अथवा मरेकोलाई बिउताउने कसरी भन्ने कुरा उनीहरूले सोधेनन्। तर उनीहरूले एउटै कुरा सोधे कि प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् भन्ने उनीहरूको प्रार्थना त्यो थियो। त्यही भएर हामीले अझै प्रार्थना गर्नु कति महत्त्वपूर्ण कुरा छ भनेर यसले सिकाउँदछ। प्रार्थना चाहिँ आत्मिकी क्रियाकलाप हो। आत्मिकी युद्धको हतियार चाहिँ प्रार्थना हो भनेर बाइबलले हामीलाई बताउँदछ। आज हामी हेर्नेछौँ हाम्रो युद्ध चाहिँ शरीर र आत्माको बिचमा होइन, हाम्रो युद्ध चाहिँ यो चाहिँ आत्मिकी युद्ध हो भनेर आज हामीले हेर्नेछौँ। दियाबलसले चाहिँ संसारलाई बहकाउने काम गरिरहेको छ। संसारमा हामीलाई भुलाउने काम, हाम्रो मण्डलीलाई अनि नबाँचेका व्यक्तिहरूलाई भुलाउने काम गरिरहेको छ। त्यसको नाशको दिन पक्कै तोकिएको छ। आज नै त्यो नष्ट हुँदैन, हाम्रो प्रार्थनाले पनि त्यो नष्ट हुनेवाला छैन। तर एउटा कुरा चाहिँ पक्का बाइबलले बताउँदछ, प्रार्थनाले चाहिँ त्यसलाई कमजोर बनाउँदछ, त्यसका किल्लाहरू भत्काउँदछ भनेर बाइबलले बताउँदछ। त्यसको विनाशको समय चाहिँ प्रभु येशू ख्रीष्टले तोकिदिनु भएको छ। त्यो नष्ट हुने चाहिँ पक्का छ भनेर बाइबलले बताउँदछ। अनि प्रार्थनाले चाहिँ त्यसको पकड अथवा त्यसको किल्लाहरूलाई कमजोर बनाउने गर्दछ यो संसारमा। प्रकाश 2 अध्यायको 1-3 र 10 पदमा हामी हेर्छौँ भने यसो लेखेको छ, त्यसपछि अतल कुण्डको साँचो र एउटा ठुलो साङ्लो हातमा लिएका एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेर आएको मैले देखेँ। तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प, त्यो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षको निम्ति बाँधेर राखे। तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिनु पर्दछ। 10 पदले बताउँदछ, तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धको कुण्डमा फालियो। त्यहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्नेछन्। आज म तपाईँलाई आत्मिकी युद्धको बारेमा केही तथ्यहरू बताउनेछु। अघि पनि हामीले हेऱ्यौँ कि पहिलो तथ्य चाहिँ हाम्रो प्रमुख शत्रु चाहिँ शैतान हो, मानिस होइन। हो, त्यसले मानिसलाई प्रयोग गर्छ, त्यसका दूतहरूलाई प्रयोग गर्छन्, तर मानिस चाहिँ हाम्रो प्रमुख शत्रु होइन। बाइबलले बताउँदछ यशायाको पुस्तक 14 अध्यायको 12-19 मा, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहाँले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लिनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। म बदलाको टुप्पा भन्दा माथि उक्लिनेछु, बादलको टुप्पाभन्दा माथि उक्लिनेछु। म आफैलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर तँ च्यानसम्म खाल्डोको तल्लो गहिरासम्म होच्याइस्। तँलाई देख्नेहरूले तँलाई एकटक लगाएर हेर्नेछन् र तेरा भाग्यमाथि ध्यानसित सुनेर भन्नेछन्, पृथ्वीलाई हलाउने तथा राजालाई थरथरी पार्ने त्यो यही मानिस हो जसले संसारलाई मरुभूमि बनायो र त्यसका सहरहरूलाई पराजय गर्यो। कैदीहरूलाई घर जान नदिने के त्यो त्यही मानिस हो? जाति जातिका सबै राजाहरू प्रत्येक आफ्ना आफ्नै चियानमा गौरवमा पसिरहेका छन्, तर तँ चाहिँ तेरो चियानबाट नचाहिने हाँगा जस्तै फ्याँकिस्। त तरवारले रोपिएकाहरूसँग, खाल्डाका ढुङ्गाहरूमा खसिएकाहरूसँग मारिएकाहरूले ढाकिएको छस्। त खुट्टाले कुल्चेर पैताला मुनि परेको लास जस्तै भएका छस् भनेर यशायाको पुस्तकले बताउँदछ। त्यो दुष्ट चाहिँ एक दिन हार्नलाई, मर्नलाई, सतावटमा पर्नलाई निश्चयमा भएको त्यो एउटा व्यक्ति हो। हाम्रो शत्रु चाहिँ दियाबलस शैतान हो भनेर बाइबलले बताउँदछ। कुनै पनि मानिस, कुनै पनि धर्म, कुनै पनि जाति होइनन्। हामीले कुनै पनि व्यक्तिलाई आक्रमण गर्दैनौँ, कुनै पनि होइन र समूहलाई आक्रमण गर्दैनौँ। हाम्रो प्रार्थनामा हामीले आक्रमण गर्ने चाहिँ, हामीले प्रार्थनामा विरोध गर्ने चाहिँ मानिसको होइन, तर हामीले दुष्ट दियाबलसको गर्नुपर्दछ भनेर बाइबलले सिकाउँदछ। दोस्रो कुरा हामी हेर्छौँ भने आत्मिक युद्धको बारेमा शैतान चाहिँ बुद्धिमानी व्यक्ति हो र त्यसले छलको सहारा लिएको छ यो युद्धमा। शैतान जो हाम्रो मुख्य शत्रु हो, मण्डलीको शक्तिको विरुद्धमा त्यो काम गर्दछ। मण्डलीले त्यसका किल्लाहरू कमजोर बनाउँछ भनेर त्यसलाई थाहा छ। त्यही भएर दियाबलसले चाहिँ त्यसले के गर्छ, मण्डलीलाई भत्काउन खोज्दछ, दिनरात लागि बस्दछ। एफिसी 6:11 बताउँदछ, दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नेलाई परमेश्वरका सारा हात हतियार धारण गर भनेको छ। यदि हामीले दियाबलसलाई हराउने हो भने मण्डलीले, विशेष गरी आज सुनिराख्नु भएको लिडर्सहरूले चाहिँ हामीले आत्मिकी हात हतियारहरू धारण गर्नुपर्छ भनेर एफिसीको 6 अध्यायको 11 पदले बताउँदछ। तेस्रो सत्यता चाहिँ शत्रुलाई हराउनलाई हामीले शत्रुलाई चिन्नै पर्दछ। यो युद्ध सबैभन्दा महत्त्वपूर्ण नियम हो यो युद्धको। तपाईँले हेर्नुहुन्छ भने हरेक देशले चाहिँ अरू देशहरूमा जासुसहरू पठाइरहेको हुन्छ। त्यसले चाहिँ त्यो देशभित्र के भइरहेको छ, त्यहाँको सरकारभित्र के भइरहेको छ, त्यहाँको नेताहरूको बिचमा के भइरहेको छ भन्ने कुरा चाहिँ जासुसले जहिले पनि जानबुझ गर्ने काम गर्दछ। अनि त्यसले चाहिँ आफ्नो देशलाई चाहिँ त्यसले आफ्नो त्यो खबर थाहा पाएको खबर दिएर पठाउँदछ। शत्रुलाई हराउनुको लागि हामीले शत्रुलाई जान्नै पर्दछ। त्यसको हृदयमा के भइरहेको छ, त्यसले कसरी सोध्छ, त्यसले कसरी परीक्षा गर्छ, त्यसले हामीलाई कतातिर डोर्याउँदैछ, त्यसको मुख्य हतियार के हो भन्ने कुरा चाहिँ हामी मण्डली र हामी मण्डलीका अगुवाहरूले जान्नै पर्दछ। र त्यसको चरित्र चाहिँ चौथो नम्बरमा आत्मिक युद्धको कुरा गर्दैछौँ। शैतानको स्वभाव चाहिँ एकदमै अथवा चरित्र चाहिँ एकदमै सङ्क्रमक हुन्छ। त्यसले चाहिँ सार्ने काम गर्दछ। त्यसले आफ्नो चेलाहरूलाई त्यसको विचार सार्ने काम गर्दछ। हामी हेर्छौँ भने स्वर्गमै पनि त्यसले एक तिहाई स्वर्गदूतहरूलाई सङ्क्रमण गरेको छ, विद्रोहमा सङ्क्रमण गर्ने काम गरेको छ। उसले चाहिँ सार्छ त्यस्तो आत्मा, यो आत्मा चाहिँ उसले सार्दछ। त्यति मात्र होइन, उसले मान्छेहरूलाई पनि त्यो स्वभाव र चरित्रले सङ्क्रमण र सार्ने काम गर्दछ। हामी हेर्छौँ भने कोभिडको बेलामा कतिजना मान्छेलाई सङ्क्रमण भएको थियो होइन र, नजिकै बस्नाले, सँगै खानाले, हात मिलाउनाले होइन, मास्क नलाउनाले धेरैपल्ट त्यसरी सङ्क्रमण भए जस्तै दियाबलसले पनि आफ्नो चेलाहरूलाई र धेरैपल्ट मण्डलीकै भित्रको व्यक्तिहरूलाई पनि उसले आक्रमण गर्ने र सङ्क्रमण गर्ने काम गर्दछ, जो चाहिँ विद्रोहको बिउले रोप्ने काम गर्दछ। भने पाँचौँ नम्बरमा शैतानलाई पृथ्वीमा बस्ने र शासन गर्ने अधिकार छ। हामी हेर्छौँ भने प्रभु येशू ख्रीष्टको परीक्षामा तिनले येशूलाई यो कुरा भनेका छन्। दियाबलसले येशूलाई राष्ट्रहरू दिनेछु, दण्डवत मात्र गर्ने सबै देखिने राष्ट्रहरू राज्यहरू म तपाईँलाई दिनेछु भनेर उसले प्रतिज्ञा गरेको छ। यदि उसको नहुनु त्यो थिएन भने त, नहुँदो हो त, उसले त्यो प्रतिज्ञा गर्न सक्ने थिएन। उसको थियो र त उसले येशू ख्रीष्टलाई दिन्छु भन्ने प्रतिज्ञा गर्यो, ती दिने पनि प्रतिज्ञा गर्यो र प्रभु येशू ख्रीष्टले दण्डवत मात्रै गर्नुहोस् भनेर उसले भनेको थियो। त्यसले झुट बोल्यो भनेर येशूले भन्नुभएको छैन। त्यहाँ शैतानको शक्ति छ भनेर उहाँलाई थाहा छ, शैतानको यो संसारमा शक्ति छ भनेर थाहा छ। त्यही भएर त्यो क्षेत्रमा उसले के गरेको छ, परीक्षा गरेको छ। लुका 4:6 तपाईँले हेर्नुहुन्छ भने यसै लेखेको छ, दियाबलसले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनका गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्छु त्यसलाई दिँदछु। दियाबलससँग यो शैतानको अधिकार छ, त्यसको शासन गर्ने अधिकार चाँडै समाप्त हुँदैछ हो, र शैतानलाई यो थाहा छ। त्यही भएर उसले भट्टाभट काम गर्न सुरु गरेको छ। शैतानलाई आफ्नो उसलाई चाहिँ भाडामा दिएको जस्तै हो, संसार चाहिँ लिजमा दिएको छ, म्याद समाप्त हुन्छ त्यो लिज र भाडाको भन्ने कुरा त्यसलाई थाहा छ। अनि तिनीहरूले यसो भन्दै चिच्याए भनेर मत्तीको 8:29 भनेको छ, हे परमेश्वरका पुत्र, तपाईँको हामीसँग के सरोकार? हाम्रो समय नपुगी हामीलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको हो भनेको छ। उनीहरूको समय आउँदैछ भनेर थाहा छ, आइसकेको छैन भनेर पनि उनीहरूलाई थाहा छ। समय आउँदैछ भनेर चाहिँ उनीहरू पक्का छन् है। त्यही भएर मत्ती 8:29 तपाईँले फेरि पनि हेर्न सक्नुहुनेछ। सातौँ कुरा, पृथ्वीबाट शैतान र त्यसको दूतलाई निकाल्ने हाम्रो काम होइन। हाम्रो निकाल्ने अधिकार पनि छैन, हामीले निकाल्न सक्दैनौँ पनि। येशूले पनि त्यो कोसिस गर्नु भएन। यो संसारबाट दियाबलसलाई निकाल्ने काम उहाँले गर्नुभएको छैन। सेवकको हैसियतमा हाम्रो कर्तव्य मानिसहरू माथिको दुष्टको पकडलाई कमजोर बनाउनु हो, त्यसका किल्लाहरूलाई कमजोर बनाउनु हो र परमेश्वरको राज्यलाई अगाडि बढाउने काम चाहिँ हाम्रो हो। त्यसलाई डाँट्ने, त्यसका किल्लाहरूलाई भत्काउने। दोस्रो कोरिन्थी 10:4 हेर्नुहुन्छ भने हाम्रो काम चाहिँ त्यसका किल्लाहरूलाई भत्काउने हो। अनि हामी हेर्छौँ भने दोस्रो कोरिन्थी 10:4 म तपाईँहरूको निम्ति पढिदिनेछु, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र संसारका होइनन्, तर किल्लाहरूको नाश गर्न ईश्वरीय सामर्थ्य तिनमा छन्। हाम्रो काम चाहिँ यो शैतानलाई यो संसारबाट खेद्ने होइन, त्यो चाहिँ परमेश्वरको काम हो। उहाँले त्यो एक दिन गर्नुहुन्छ। शैतान एकदमै दुष्ट भाँडामा बस्ने मान्छे जस्तै हो, होइन र?
शैतान चाहिँ के अवधिको लागि मात्रै मालिकको रूपमा व्यवहार गर्छ उसले। पहिलो यूहन्ना 5:19 हेर्नुहुन्छ भने हामी जान्दछौँ हामी परमेश्वरका हौँ र सारा संसार त्यस दुष्टको अधीनमा परेको छ भनेर पहिलो यूहन्नाको पुस्तकले यूहन्नाले लेखेका छन्। एक दिन त्यसको शक्ति र त्यसका राज्य सदाको निम्ति टुट्नेछ। अनि हाम्रो काम चाहिँ अहिलेसम्मलाई चाहिँ त्यसका किल्लाहरू भत्काउनु, त्यसको पकडलाई कमजोर बनाइदिनु हो। अर्को हप्ता हामी केही कुराहरू गर्नेछौँ, तर अन्तिम एउटा बुँदा हेरेर हामी अन्त गर्नेछौँ। अहिले दियाबलसलाई सदाको लागि हटाउन हामीसँग विभिन्न प्रकारको युद्ध गर्न सक्छौँ, हामी त्यससँग लडाइँ गर्न सक्छौँ भनेर भनेको छ। एफिसीको 6:12 हेर्नुहुन्छ भने हामी त्योसँग लडाइँ गरिराख्न सक्छौँ। अर्को पुस्तकमा मर्कुसको पुस्तक 5:13 हेर्नुहुन्छ भने त्यसलाई चाहिँ मानिसको जीवनबाट पनि हामीले धपाउन सक्छौँ, निकालिदिन सक्छौँ मानिसको जीवनबाट पनि। अनि हामीले त्यसलाई बाँध्न पनि सक्छौँ भनेर मत्ती 18:18 बताउँदछ। हामी त्यसलाई त्यसका किल्लाहरू भत्काउने अनि त्यसलाई कमजोर बनाउने काम चाहिँ हामीले गर्न सक्छौँ भनेर दोस्रो कोरिन्थी 10:4 पनि बताउँदछ। हामी वचनद्वारा त्यसको छलको विरुद्ध पनि लड्न सक्छौँ भनेर बताउँदछ। त्यही भएर शैतानको मुख्य रणनीति चाहिँ संसारलाई विभिन्न समूहमा किल्लाहरू बनाएर कब्जा गर्नु हो। उसको विचारहरू, संसारको शैतानको रणनीति चाहिँ यो संसारलाई चाहिँ समूह समूह बनाएर किल्ला निर्माण गर्नु हो, होइन र? अनि चोरहरूको समूह, व्यभिचारीहरूको किल्ला, चोरीको किल्ला, होइन, भ्रूण हत्याको किल्ला, अनि विभिन्न अहिले हामी देख्छौँ भने एलजिबिटिक्यूका हामी देख्छौँ भने पनि त्यसका किल्लाहरू बनाएर उसले चाहिँ त्यसलाई कमजोर बनाउने काम गर्दछ संसारलाई। त्यही भएर विभिन्न विचारहरू उसले लिएर आइदिँदछन्, विभिन्न सिद्धान्तका कुराहरू लिएर आएर, होइन र, के गर्छन् उसले चाहिँ किल्ला बनाएर मान्छेलाई नष्ट बनाउने काम गर्दछ। दोस्रो कोरिन्थी 10:4-5 पढेर म अन्त गर्न चाहन्छु। किनकि हाम्रो युद्धको अस्त्र शस्त्र संसारका होइनन्, तर किल्लाहरू नाश गर्न ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई बसमा राख्छौँ। हरेक विचारलाई चाहिँ हामीले परमेश्वरको बसमा राख्नै पर्दछ, किनकि यसले चाहिँ विचारहरूद्वारा आक्रमण गर्ने काम गर्दछ। आज म यतिलाई नै राख्न चाहन्छु। आउने हप्ता अझै केही कुराहरू म तपाईँलाई बताउन चाहन्छु, कसरी दुष्टले चाहिँ हामीलाई आक्रमण गर्न खोजिरहेको छ, कसरी दुष्टले चाहिँ हाम्रो मण्डलीलाई, कसरी दुष्टले चाहिँ हाम्रो बिचमा चाहिँ एउटा किल्लाहरू निर्माण गर्ने काम गरिरहेको छ भन्ने कुरा आउने हप्तामा पनि हेर्नेछौँ। म आशा गर्दछु आउने हप्ताको लागि तपाईँ तयार हुनुहुन्छ। सबैलाई जय मसीह। म आशा गर्छु तपाईँले प्रार्थनासहित यो समय बस्नुहुनेछ।